नमस्कार। आज म हजुरहरूलाई एउटा यस्तो चमत्कारिक उपाय बताउँदैछु जुन उपाय गर्नाले तपाईले आफ्नो प्रेमी अथवा प्रेमिकालाई 10 दिनमा तपाईले आफ्नो वशमा पार्न सक्नुहुनेछ। 10 दिनभित्रमा तपाईको साथमा तपाईको प्रेमी तपाईको प्रेमिका हुनेछ। यो वशीकरणको अत्याधिक चमत्कारिक उपाय भनेर यसलाई बताइएको छ। यदि तपाईहरू यस्तै कुनै समस्यामा परेर हैरान हुनुभएको छ र यसको विषयमा जान्न चाहनुहुन्छ, यो विधि उपाय गराउन चाहनुहुन्छ भने तपाईले मलाई 9821502108 यो नम्बरमा वाट्सएप अथवा भाइबरमा सम्पर्क गरी आफ्नो कुराहरू राखेर समेत यो कार्य तपाईहरूले गर्न सक्नुहुनेछ। म तपाईहरूलाई आज एउटा यस्तो उपाय बताउँदैछु जसले तपाई आफैले गरेर आफ्नो प्रेमिकालाई अथवा आफ्नो प्रेमीलाई, बोयफ्रेन्डलाई, गर्लफ्रेन्डलाई तपाईले आफ्नो वशमा ल्याउन सक्नुहुनेछ, त्यो पनि 10 दिनभित्रमा। तर याद रहोस्, यो कार्य तपाईले कुनै पनि गलत प्रयोजनको लागि गर्नुभयो भने तपाईको नै हानि हुन्छ। 6 देखि 9 महिनाभित्रमा यदि तपाईले गलत प्रयोगका लागि गर्नुभएको हो भने तपाईको कुनै अङ्ग हान्दछ, यानि कि तपाईको कुनै अङ्ग नचल्ने हुन सक्दछ। तपाईलाई यसले तपाईको कसैको बोली बन्द हुन सक्छ, कसैको दिमाग हान्न सक्दछ। त्यसैले गलत प्रयोगका लागि नगर्नुहोला। दुईजनाको प्रेम सम्बन्ध थियो हैन, अथवा दुईजना श्रीमान श्रीमतीको राम्रो सम्बन्ध थियो, एकअर्काको बीच चाहिँ त्यहाँनिर कुनै तेस्रो व्यक्तिले गर्दा अथवा केही कारणले गर्दाखेरि त्यहाँनिर दरार आएको छ। प्रेम सम्बन्धमा त्यस्तो एकदम राम्रो सम्बन्ध थियो, दरार आएको छ एकाएक भने त्यस्तो अवस्थामा सच्चा मनले सहृदय भएर तपाईले गर्नुहुन्छ भने फेरि यो काम अत्यन्तै राम्रो हुन्छ। त्यसैले विचार पुर्याएर गर्नुहोला। के गर्ने हो त त्यो उपाय म तपाईलाई बताउँदैछु। कनेरको फुल, कनेर पुष्प र गोघृत। कनेर पुष्प भनेको कनेरको फुल, गोघृत भनेको गाईको घिउ तपाईले मिसाउनुहोस्। कनेरका फुलहरू टन्न प्रशस्त ल्याउनुहोस् र गाईको घिउमा त्यसलाई मिसाउनुहोस्। कनेर पुष्प र गाईको घिउलाई एकै ठाउँ मिसाएर तपाईले एउटा दियो बाल्नुहोस्, गाईको घिउमै एउटा दियो बाल्नुहोस्। अनि गएर दियो बालिसकेपछि अगाडि अलिकति हवन गर्नका निमित्त तपाईले अलिकति दाउरा समिधाहरू राख्नुहोस्। समिधाहरू राख्दाखेरि 108वटा समिधा राख्नुहोला। 108वटा समिधा राख्ने आफ्नो अगाडि, अनि त्यसलाई सल्काउने गाईकै घिउबाट। अनि तपाईले जसलाई आफ्नो वशमा पार्न चाहनुहुन्छ, तपाईको प्रेमिका, तपाईको प्रेमी जसलाई वशमा पार्न चाहनुहुन्छ त्यो व्यक्तिको नाम लिँदै तपाईले वशमानाय स्वाहा, ओम नमो नारायणाय वशमानाय स्वाहा भन्दै त्यो कनेर पुष्प र घिउको 108 आहुति प्रत्येक दिन दिनुहोस्। तपाईको प्रेमी अथवा प्रेमिका तपाईको साथमा 10 दिनभित्रमा तपाईको साथमा आउनेछ। यो उपाय गरेर हेर्नुहोस्, तपाईको जीवनमा विशेष प्रभाव हुनेछ। अब यो उपाय गर्दाखेरि अपनाउनु पर्ने सावधानीहरू पनि छन्। मेन्स्ट्रुएसन्स भएको बेलामा रजस्वला भएको 7 दिनसम्म तपाईले यो उपाय गर्न मिल्दैन, यो काम गर्न मिल्दैन। स्त्रीहरूले ख्याल गर्नुहोला। पुरुषहरूले यो उपाय 10 दिनसम्म गर्दै गर्दाखेरि अथवा स्त्रीहरूले यो उपाय गर्दै गर्दाखेरि लसुन, प्याज, जाँड, रक्सी, भोला, सुर्ती जन्य चिजहरू, चुरोट इत्यादि कुनै पनि चिजहरू खानु हुँदैन। त्यति मात्रै होइन, लसुन, प्याज, माछा मासु त खानु हुँदैन हुँदैन नि, तपाईले पान गुड्खा समेत खानु हुँदैन। 10 दिनसम्म तपाईले हरेक दिन बिहान सूर्योदय हुने समयमा 108 आहुति र सूर्यास्त हुने बेलामा 108 आहुति गरेर दिनको 2 पटक 10 दिनसम्म लगातार दिने हो र 10 दिनभित्रमा यो काम तपाईको हुन्छ। यो काम गर्दै गर्दाखेरि तपाईले कुनै पनि दोस्रो व्यक्तिसँग शारीरिक सम्पर्क गर्नु हुँदैन। यो 10 दिनसम्म काम गर्दै गर्दाखेरि यो कुरालाई विचार गरेर यदि तपाईले नियमपूर्वक यो काम गर्नुभयो भने तपाईको प्रेमी, तपाईको प्रेमिका 10 दिनभित्रमा तपाईको वशमा हुनेछ। यदि तपाईहरू मसँग परामर्श लिन चाहनुहुन्छ भने स्क्रिनमा नम्बर छ, माथि तपाईहरूले सम्पर्क गरेर जोडिन सक्नुहुनेछ।